नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 117औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरू समक्ष 116औं भिडियोमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु। ढिलो नगरिकन लागौँ कमेन्ट सेक्सनतिर। पहिला सुरुको कमेन्ट छ लेखनाथ बस्यालजीको। उहाँले निकै नै राम्रो शब्द लेख्नुभएको छ। जिज्ञासा तपाईको उत्तर मेरो सबैभन्दा उत्कृष्ट लाग्छ मलाई, कृपया यसलाई निरन्तरता दिनुहोला। लगानीकर्तामाझ यसले राम्रो शिक्षा प्रदान गरेको छ। हजुर वास्तवमै महान गुरु हुनुहुन्छ भनेर लेख्नु भएको छ। अब ठिकै छ, आफ्नो तरिकाले सकेको कोसिस गरिराखेको छु। अब महान अथवा नर्मल भन्ने कुरा त त्यो एउटा रिलेटिभ कुरा भयो, त्यसलाई मैले त्यति सिरियस रूपमा लिइनँ। तैपनि अब विगतभन्दा राम्रो बन्ने कोसिस छ भनौँ न। लेखनाथ बस्यालजीलाई राम्रो कमेन्टको लागि धन्यवाद। लेखनाथजीले नै सोध्नु भएको छ, एसएनएलआईको बोनस सेयर खातामा कहिले आउने हो भनेर सोध्नु भएको छ। अब नर्मल्ली चाहिँ हामीले पनि अब वेटिङ नै गर्ने हो होइन। एसएनएलआईको कहिले आउँछ यो चाहिँ सेयर रजिस्ट्रारको कार्यालय कतिको अब जाँगरिलो छ त्यसमा भर पर्ने कुरा भयो। सेयर रजिस्ट्रारको कार्यालयले अलिकति छिटो छरिटो काम गर्यो भने चाहिँ अब त्यो आउँछ, नत्र भने अलिकति आउँदैन। 2024 5/9 यसको बुक क्लोज डेट भएको थियो। अब सम्भवतः अहिले कति मार्च, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भयो भने चाहिँ अझै 1-2 महिना चाहिँ लाग्ला। र अलिकति लामो समयपछि पनि आएन भने चाहिँ हामीले कराउने भनेको चाहिँ सेयर रजिस्ट्रारको कार्यालयलाई नै हो। संयोग मुडारीजीले सोध्नु भएको छ, मुडवारीजीले सोध्नु भएको छ एनटिसीको एनालिसिस प्लिज भनेर। हजुरले यसो भनिराख्दा मैले चाहिँ यसलाई टेक्निकल एनालिसिस भनेरै बुझ्या हुन्छु, त्यही भएर एनटिसीको टेक्निकल एनालिसिस गर्न चाहन्छु। नेपाल टेलिकम वास्तवमा चाहिँ अब मोमेन्टम त्यति नआएको स्टक हो। अहिले यति धेरै यो यही प्राइसको लागि या यो भोलाटिलिटी कमजोरको लागि डिजर्भिङ स्टक्स चाहिँ होइन। अहिले पनि तपाईँलाई अब एउटा सर्ट टर्मको लागि एउटा बटम चाहिँ यसले लगाइसकेको छ 800को एरियातिर, अराउन्ड 807को एरिया यो यसको एकदम चरम बियरिसको एउटा टेस्टेड प्राइस भयो। अब योभन्दा माथि हामीले अहिले तत्कालको लागि 950सम्मको टार्गेट राखेर सर्ट टर्म ट्रेड चाहिँ गर्न सक्ने अवस्था देखिन्छ। र नेप्सेले 2200 ब्रेकआउट दिएको अवस्थामा यसको पनि 950को ब्रेकआउट चाहिँ हुन सक्छ होइन। फन्डामेन्टल्ली योभन्दा अलिकति राम्रै डिजर्भ गर्ने कम्पनी हो। 830 कम प्राइस हुँदा पनि यसको पी चाहिँ 18भन्दा बढ्या छैन होइन। अनि बुक भ्यालुबाट पनि 1.5 गुणा मात्रै छ। रिटर्न अन इक्विटी ठिक छ, डिभिडेन्ड हिस्ट्री ठिक छ, डिभिडेन्ड क्यापासिटी त अब भन्नै पर्दैन, 40% अपेक्षा गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ अब लङ टर्म इन्भेस्टरको लागि पनि अनि सर्ट टर्म ट्रेडरको लागि पनि यो चाहिँ एउटा किन्न लायकको स्टक्स भनौँ न अहिलेको हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अर्को कमेन्ट छ, सर सिएलआईको बोनस किन रोकिएको हो, सेयर डिटेलमा बताइदिनु न भनेर सोध्नु भएको छ। खासमा चाहिँ यसले एकै वर्षमा दुईटा लाभांश घोषणा गर्यो कि त्यहाँबाट समस्या भयो मेन कुरा चाहिँ है। अनि अर्को यसको भनेको चाहिँ अब अन्तरिम लाभांश भनेर घोषणा गरेको छ, सायद अब केही समयमा यो पनि आउँछ होला। अर्को वर्ष यो अहिलेको सहित आउँछ, किनकि सेयर प्रिमियमबाट घोषणा गरेको हो। अहिले नआए पनि केही समयमा त यो डेफिनेटली आउँछ नै, त्यही भएर यो कहीँ जाँदैन। यदि किन्न चाहनुहुन्छ भने घटेको मौका छोपेर किन्यो भने यो फ्युचरको लागि पनि एउटा फ्युचरको लागि पनि अहिले नै बुक गर्न पर्ने खालको स्टक्स चाहिँ हो। अनुप साईजीले मोमेन्टम, भोलाटिलिटी र लिक्विडिटीको डिफ्रेन्स के छ भनेर सोध्नु भएको छ। यो सेयर बजारमा युज हुने शब्द र साइन्समा युज हुने शब्द केही मिल्छ पनि होइन। मोमेन्टम भनेको चाहिँ त्यो स्टकको जुन बढ्ने र घट्नेको जुन पेस, त्यो पेस हो कि।
जस्तै मोमेन्टमलाई चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि अब कोही मान्छे उकालो चढिरहेछ होइन, तर त्यसको पाइला सारेको त्यो प्रकृति हेर्दै त्यो शिखरमा पुग्छ कि पुग्दैन भन्ने कुरा थाहा हुन्छ। अब कसैलाई जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ गरेर हिँड्छ भने हुनसक्छ त्यो माथि नपुग्न पनि सक्छ। अब कोही एकदम फटाफट हिँडिरहेछ भने ए यो त शिखरमा पुग्न सक्छ छिटो भन्ने हामीले अर्थले पनि लिन सकिन्छ होइन। भनेपछि त्यसलाई चाहिँ मोमेन्टम भनियो। यसलाई तपाईँले त्यो स्टकको प्राइसको जुन हिँडाइ हुन्छ त्यसको चाहिँ तपाईँले एउटा रेसियोको रूपमा, पेसको रूपमा बुझ्नु पर्यो। अनि अर्को यो के सोध्नुभयो अर्को भोलाटिलिटी। भोलाटिलिटी भनेको चाहिँ उतार चढाव। उतार चढाव भन्नाले बढ्दै घट्दै कतिको गरिरहेछ त, यो पनि एउटा स्टक मार्केटको ब्युटीभित्र पर्छ, किनकि बढ्दै घट्दै गर्दाखेरि ट्रेडिङ अपर्च्युनिटी ज्यादा हुन्छ होइन। मोमेन्टम यदि राम्रो छ बुलिसको या बियरिसको, जतातिरको मोमेन्टम राम्रो छ त्यतैतिर ट्रेड गर्ने। बियरिसको मोमेन्टम राम्रो छ त सेल गर्ने, बुलिसको मोमेन्टम राम्रो छ त बाई गर्ने। अनि भोलाटिलिटीमा चाहिँ के हुन्छ भन्दा धेरैले बढ्छ धेरैले घट्छ, त्यसमा भोलाटिलिटी ज्यादा हुन्छ। त्यो भयो भने चाहिँ ट्रेडिङ अपर्च्युनिटी ज्यादा हुने भयो होइन। अनि अर्को भनेको चाहिँ यो लिक्विडिटी भन्नुभयो। लिक्विडिटीले यो भोलाटिलिटी र मोमेन्टमलाई असर गर्छ होइन। लिक्विडिटी बजारमा उपलब्ध कित्ताहरू कुन कति छन् त, किन्न र बेच्न सजिलै, के अरे बेच्नको लागि सजिलै ग्राहक कतिको पाइन्छ, किन्नको लागि सजिलै कतिको पाइन्छ, त्यो कुराको सम्बोधन चाहिँ हाम्रो लिक्विडिटीले गर्छ। बजारमा अब लिक्विडिटी भन्नासाथ फेरि यता के अरे क्यासको कुरा, अनि त्यसपछि बजारमा पैसाको कुरा ब्याङ्कमा त्यो पनि जोडिन्छ, तर मैले चाहिँ यहाँ स्टक मार्केटको कुरा मात्रै जोडेको है। अर्को कमेन्ट छ टिकाराम उपाध्यायजीको, सर यो राइट सेयर देखेर सेयर किन्नु ठिक हो कि होइन, प्लिज सजेस्ट भन्नुभएको छ। अब खासमा राइट सेयरकै आधारमा लगानी स्ट्राटेजी बनाउनु त्यति राम्रो कुरा चाहिँ होइन, किनभने राइट सेयर कम्पनीको बाध्यताले इस्यु गर्ने कुरा हो। कुनै हुन त खराब कम्पनीले मात्रै राइट सेयर जारी गर्छन् भन्न खोज्या होइन। मानौ कि तपाईँले कुनै कम्पनीलाई 100 रुपियाँ दिनुभयो एक कित्ता बराबर, ल मैले तपाईँले दिएको 100 रुपियाँबाट मैले 10 रुपियाँ कमाएँ, तपाईँहरूलाई यो 10 रुपियाँ बोनस ल भनेर बाँड्नु राम्रो कि होइन, मैले त तपाईँहरूले दिएको 10 रुपियाँबाट केही पनि कमाउन सकिनँ, बरु मलाई अर्को 100 रुपियाँ दिनुहोस् भनेर भन्नु ठिक त भन्दा राइट सेयर यदि कसैले अफर गर्छ भने हो नियमनकारी निकायले ल तिमीहरूको पेडअप बढाऊ, तिमीहरूले राइट जारी गर्नै पर्छ भनेर बाध्यता गर्यो भने त्यो छुट्टै कुरा, नत्र भने एउटा इन्भेस्टरले राइट सेयर दिएकै आधारमा लगानी स्ट्राटेजी बनाउनु हानिकारक हुन्छ। कहिलेकाहीँ ट्रेन्डले साथ दिन्छ, त्यति बेला मान्छेहरूलाई त्यो कुरा फिल हुँदैन। जस्तै अहिले चरम बियरिस छ, यति बेला राइट सेयर आयो भने अहिले राइट सेयर खाएको राम्रो, किनकि भोलि प्राइस एडजस्ट भएर पनि वा भनौँ भोलि प्राइस घटेर पनि त्यो बढ्ने चान्सेस हुन्छ। तर चरम बुलिसतिर तपाईँले राइट खानुभयो भने पोर्टफोलियो ध्वस्त हुन्छ। यो जस्तै राधीको हेर्नु, एनजिपिएलको हेर्नु, हिजो 1000 प्लस कारोबार भएको होइन, आजको अवस्था हेर्नु, र त्यो कुरा ट्रेन्डले मात्रै तय गरेको छैन के, त्यो राइट सेयरमा भएको जुन सप्लाई ज्यादाले पनि त्यो कुरालाई प्रभावित पारेको छ होइन। मेरो त त्यही सुझाव छ कि तपाईँ इन्भेस्टर बन्न चाहनुहुन्छ भने क्यास डिभिडेन्ट दिनेवाला, अनि त्यसपछि तपाईँले स्टक्सको चाहिँ एउटा प्राइसलाई पनि प्राइस ग्रोथ, क्यास दिने बित्तिकै प्राइस ग्रोथको सम्भावना हुन्छ, अनि फन्डामेन्टल इन्डिकेटरहरू, डिभिडेन्ट हिस्ट्रीहरू, यिनीहरूलाई चाहिँ हेरेर तपाईँले लगानी स्ट्राटेजी बनाउनुपर्छ। ओके, अब हामीले जहिले पनि फियरलाई किन्ने र ग्रिडलाई बेच्ने हो भन्नुभएको थियो। कालीप्रसाद चिमोरियाले क्यान्डल रातो हुनु भनेको आगो लागेको हो, त्यसैले हरियोमा किन्ने रातोमा बेच्ने भाग्ने भन्नुभयो। मलाई त कन्फ्युज भयो गुरु, के गर्ने भन्नुभएको छ। अब बजारमा धेरैजनाले धेरै कुरा गर्छन्, तपाईँ भए भरका सबैको कुरा पनि सुनेर साध्य लाग्दैन। हेर्नु, तपाईलाई यदि सेयर बजारकै बारेमा अथेन्टिक यदि नलेज चाहिन्छ भने कृपया योसँग रिलेटेड टेक्निकल एनालिसिसको विश्वचर्चित धेरै पुस्तकहरू छ, जस्तै जोन जे मर्फीको किताबहरू छ, मार्क मिनेर्भिनीको छ, युट्युब च्यानलै फलो गर्नुहुन्छ भने विश्वचर्चित ट्रेडरहरूको छ हैन। पहिला सुरुमा चाहिँ आफ्नो नलेज तपाईँ डेभलप गर्नुहोस्, एक नम्बर काम। अनि अर्को, हरेकले आफ्नो भोगाई सेयर गर्ने हो, मैले मेरो भोगाई सेयर गर्ने हो, उहाँले उहाँको भोगाई सेयर गर्ने हो। र कुनै परिस्थितिमा मेरो क्यारेक्टरसँग मिल्दोजुल्दो मलाई कुनै सक्सेस आयो भने त्यो नियम नै चाहिँ बन्न सक्दैन के हैन। मैले तपाईँलाई एउटा स्टक किन्नु भने तपाईँको रिस्क एपिटाइट ज्यादा राम्रो थियो, किन्ने बित्तिकै बजार घट्थ्यो, घटेको बेलामा डबल कित्ता उठाइदिनु भयो, अर्को एउटा स्विङमा तपाईँले अघिल्लो रेटमा नपुगिकन फाइदा उठाउन सक्नुहुन्छ। अब भन्नुहोस् यसमा कुन नियमले काम गर्यो त हैन। त्यही भएर आफआफ्नो ब्याकग्राउन्ड अनुसार नियमहरू केही कम्प्याटिबल हुँदैनन् के हैन। मैले भने सर्ट टर्म स्विङ ट्रेडको लागि यो कुरा ठिक हो कि हरियोमै किन्ने हो, हरियोमै बेच्ने हो हैन। तपाईँ पोजिसनल ट्रेड हो, यो नियम फेल खान्छ। तपाईँ इन्भेस्टर हो, तपाईँले डलर कस्ट एभरेजिङ गर्नुपर्छ, यो नियम फेल खान्छ हैन। भनेपछि म भन्छु कि आफैले आफैलाई पहिला चिन्नको लागि केही चाहिने बेसिक नलेज हासिल गर्ने, then अनि आफ्नो आफ्नो प्याटर्न हुन्छ। पर्सनल्ली मलाई कसैको विचारप्रति केही भन्नु छैन। आफ्नो भोगाई कुनै केसमा सफल भयो भन्दैमा त्यो सबैको लागि नियम हुन्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर यो नियम चाहिँ सबैको लागि यही नियम सुइटेबल हो भनेर भन्यो भने चाहिँ, जस्तै तपाईँलाई त्यो हाइवेतिर लेख्या हुन्छ म्याक्सिमम स्पिड चाहिँ 80 भनेर हैन। त्यो भने के भन्दा तपाईँले म्याक्सिमम सबै कुरा नर्मल भयो भने 80 स्पिडमा चलाउनु भन्या होला नि त। ल कुहिरो लाग्थ्यो, पानी पर्थ्यो, अब के त्यो बेलामा पनि 80मै चलाउनु भन्या हो त? होइन नि त। त तपाईँले त्यो सिचुएसन डिटरमाइन गर्ने काम त हजुरको हो नि त हैन। त्यसले फरक पार्छ कि। सर्वोत्तमको बारेमा बताइदिनुहोस् न भन्नुभएको छ। सर्वोत्तम अहिलेको सन्दर्भमा एउटा प्राइस घटेर बढ्न थालेको स्टक हो। सर्ट टर्ममा एउटा गिरावट केही आकलन गर्न सकिन्छ। 870 पुगेको 801मा झर्या छ, 70 अङ्कले झर्या छ। एउटा सानो हेड एन्ड सोल्डर प्याटर्न पनि फर्मेसन भएको छ। यदि बजार 750सम्म झऱ्यो भने पनि त्यो अस्वाभाविक हुँदैन र त्यो फर्दर बाइङको अपर्च्युनिटी हुनेछ। मेरो विचारमा संस्थागत लगानीकर्ताको पनि 6 महिनाको लकिङ पिरियड हुन्छ। मार्च महिनामा आइपिओ खुलेको हो। मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा यसको लकिङ पिरियड खुल्छ र लकिङ पिरियड खुल्नु अगाडि पक्कै पनि संस्थागत लगानीकर्ताको लकको कारणले गर्दा केही भोलाटिलिटी अपेक्षा गर्न सकिन्छ। एउटा सर्ट टाइम फ्रेममा हेड एन्ड सोल्डर, तर लङ्गर टाइम फ्रेममा चाहिँ अलिकति inverted head and shoulder pattern देखिएको हुनाले मैले सर्ट टर्ममा प्रफिट गर्ने स्टक कुन हो भनेर कसैले सोद्धाखेरि मेरो दिमागमा चाहिँ यो स्टक चाहिँ आइराखेको चाहिँ छ हैन। राजु गुरागाईजीले मैले लाइभमा एउटा भनेको शब्दलाई ट्याक्क टिपेर मलाई काउन्टर क्वेसन गर्नुभएको छ। हजुरले लाइभमा बिग ट्रेडर छिर्नुभन्दा अगाडि छिर्दा मात्रै प्रफिट हुन्छ, प्रोभाबिलिटी हुन्छ भन्नुभयो, कसरी थाहा पाउने र छिर्नु बिग ट्रेडरभन्दा अगाडि भनेर सोध्नु भएको छ। यो टेक्निकल एनालिसिसमा चाहिँ कतिपय ब्रेकआउटहरू हेर्ने हो कि त्यो मैले बिग ट्रेडर भन्दा पनि बिग ट्रेडरभन्दा स्लाइटली अलिकति ढिलो इन्ट्री भन्न खोज्या हो, तर पब्लिक पार्टिसिपेसनभन्दा चाहिँ अगाडि भन्न खोज्या हो। त्यसमा अब बिग ट्रेडरभन्दा 5-7% ढिलो इन्ट्री गर्दैमा त्यो ढिलो हुँदैन, त्यही भएर मैले बिग ट्रेडर अगाडि त्यो सेन्समा भनेको हो हैन। र अर्को कुरा चाहिँ तपाईँले टेक्निकल्ली जस्तै म कुनै बजारको बिग ट्रेडर यदि हो भने मैले आज कुनै स्टक किनेँ भने के हुन्छ भन्दा रेसिस्टेन्स ब्रेक हुन्छ नि, तर मैले किनेको त तपाईँलाई थाहा हुँदैन नि त, तर टेक्निकललाई थाहा हुन्छ कि त्यहाँ रेसिस्टेन्स ब्रेक हुन्छ। यदि मेरो बाइङले रेसिस्टेन्स ब्रेक हुँदैन भने त म अपरेटरै भइनँ नि, म त बिग ट्रेडरै भइनँ नि। त्यही भएर हामीले इच एन्ड एभ्री सिचुएसन चाहिँ उता टेक्निकलमै हेर्ने हो क्या, त्यो चाहिँ तपाईँले विचार गर्नु पर्यो है। ल राजु गुरागाईजीलाई धेरै धेरै धन्यवाद। मैले भनेको कुरालाई यसरी ट्याक्कै स्पष्टीकरण दिने मौका पाएँ।
झबिन्द्र गेवालीजीले सोध्नु भएको छ, कुनै पनि कम्पनीको मेजर प्रमोटर होल्डिङ के कति छ भनेर कहाँबाट थाहा पाउने भनेर सोध्नु भएको छ। यसको आधिकारिक ठाउँ त एनुअल रिपोर्ट नै हो। कम्पनीले विभिन्न के अरे एक वर्षमा एकचोटि गर्ने एजिएममा लग्ने रिपोर्ट हो होइन। त्योभन्दा पनि बाहेक तपाईँलाई एकदम इन्फर्मेसन चाहिन्छ भने नेप्से अल्फामा तपाईँ कम्पनी सर्च गर्नु। जस्तै एनटिसीमा कसको के छ अवस्था भनेर हेर्नुभयो भने एनटिसी सर्च गर्नु, यता प्रमोटर होल्डिङ 91%, त्यो प्रमोटरको 91 मध्ये सरकारी चाहिँ 91 नै छ, पब्लिकमा चाहिँ 8.48 मात्रै छ है। यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ। अनि विमल पराजुलीजीले सोध्नु भएको छ, अलि लामै समयका लागि एनटिसी अहिलेको रेटमा भनेर सोध्नु भएको छ। एनटिसीको सन्दर्भमा मैले एनालिसिस गरेँ भिडियोको स्टार्टिङमा। उहाँले नै अर्को प्रश्न सोध्नु भएको छ सिएलआईको बारेमा, यसको पनि मैले जवाफ दिएँ। अन्तरिम लाभांश हो, यो जान चाहिँ कहीँ जाँदैन, यो आउन चाहिँ आउँछ है, तर अर्को वर्ष आउँछ, अब वेटिङ गर्नुको विकल्प छैन। एनआइसी एसियालाई फाल्दा हुन्छ कि एभरेजिङ गर्दा हुन्छ भनेर सोध्नु भएको छ। मैले अघि नै भनेको कुरा ठ्याक्कै यहाँ जोडिन्छ कि हामीले टेक्निकलमा सबै देखिन्छ भन्ने प्रिन्सिपल अनुसार त बजारले 645मा एउटा बटम लगाएको थियो, त्योभन्दा माथि पनि साना साना यम आकार बनेका थिए होइन। अब सेलिङ गर्न चाहिँ अलिकति सिग्निफिकेन्ट वृद्धि भएको हुनुपर्छ। हेर्नु, एउटा सोलिड ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ भर्खरै, अनि 346सम्म पुगेको स्टक बल्ल 412 पुगेको छ। हो, अहिले होल्डिङ गर्दैमा तपाईँलाई भोलि नै फाइदा हुन्छ म भन्न सक्दिनँ, तर एटलिस्ट यो सेलिङ सेटअप होइन, यति चाहिँ म भन्न सक्छु टेक्निकल्ली। यो फेरि मैले तपाईँलाई नबेच्नु भने होइन, मासले किनिरहेछ, मासले भर्खरै किन्न सुरु गरेको छ, तपाईँ बेच्ने बारे सोध्दै हुनुहुन्छ, अनि मासले किनिसक्दा त माथि पुग्छ, अनि के हुन्छ, टाउको जति के अरे घाटा जति टाउकोमा हुन्छ, प्राइस माथि हुन्छ होइन। तर सेल गर्नुभयो भने पनि अब मैले चाहिँ 458को ब्रेकआउट सँगसँगै चाहिँ किन्नुपर्छ, त्यसमा मैले 5-7% चाहिँ रिस्क लिनुपर्छ भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि, त्यति चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि है। ल, अर्को एएचपिसी 155को बाई छ, टेक्निकल एनालिसिस गरिदिनु पर्यो भन्नुभएको छ। एकचोटि एएचपिसीको हेरौँ। अब हेर्नुहोस्, यो 155को बाइङ तपाईँले नराम्रो रेटमा चाहिँ किने होइन, राम्रै रेटमा किने हो। स्टिल सर्ट टर्मलाई डिस्ट्रिब्युसन नै चलिरहेछ है, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने डिस्ट्रिब्युसन नै चलिरहेछ। अब बाँकी लङ टर्मको लागि राख्न चाहनुहुन्छ तपाईँको कुरा केही समयदेखि अलिक खराब वित्तीय रिपोर्टले गर्दाखेरि शिकार भएको कम्पनी हो, तर मेरो ठम्याइमा यसको केही राम्रो दिन त आउँछ नै। यति लो लेभलमा किन्नु भएको छ, केही न केही राम्रो नतिजा चाहिँ आउन सक्छ है। टिकटकमा सिआइटीको कुरा के छ, घट्छ कि बढ्छ, बोनस पचाउँछ कि पचाउँदैन भन्नुभएको छ। अब बोनस सेयरको कारणले गर्दा प्राइसमा नेगेटिभ चाहिँ नआउला है। अर्को छ हर्कजीको, कुनै पनि स्टक्सको डिभिडेन्ड दिने क्यापासिटी रिपोर्टमा चेक गर्दा statement of distributable profit loss गएर हेर्ने भन्नुभएको थियो, बरु एसडिएलकोमा भेटिएन भन्नुभएको छ। माइक्रो फाइनेन्समा के के हेर्नुपर्छ भनेर नि सोध्नु भएको छ। खासमा एनएफआरएस रिपोर्टिङ सिस्टम अनुसार चाहिँ त्यो ब्याङ्क तथा वित्तीय संस्था र अहिले अब केही इन्सुरेन्सले त्यो कुराहरू मेन्सन गर्न थालेका छन् होइन। खासमा त्यहीँ हेर्ने हो। तपाईँले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको, हाइड्रोको, सिमेन्ट फ्याक्ट्रीहरूको चाहिँ रिटेन अर्निङ अथवा इपिएसमा जति देखिन्छ त्यति नै डिभिडेन्ड क्यापासिटीको रूपमा बुझ्नुभयो भने खासै गलत चाहिँ हुँदैन है, गलत चाहिँ हुँदैन, त्यसरी बुझ्नु पर्यो। ल, अनि डिभिडेन्ड क्यापासिटीकै सन्दर्भमा उहाँले दुईवटा रिपोर्टमा चाहिँ दुईवटा देख्नुभएछ। के के देख्नुभएछ भन्दा एउटा चाहिँ प्रिभियसमा चाहिँ 41 आयो रे एउटामा, अनि करेन्टमा चाहिँ 31 आयो रे। भनेको के हो, यसले 31.17 दिन सक्छ भनेको हो भन्नुभएको छ। हो, प्रिभियस भनेको गत आर्थिक वर्षको अनि करेन्ट भनेको अहिलेको आर्थिक वर्षको है।
अर्को चाहिँ एकेपिएल त बढी, एकेपिएल बढी पीडित हाइड्रो पनि होला यही ओके, फेरि फाइनल रिपोर्ट आउने बेलासम्म झन् त्यति भयो भने त अझै पो फसिन्छ कि भनेर सोध्नु भएको छ। एकेपिएलको बारेमा एकचोटि टेक्निकल एनालिसिस हेर्छु, एकेपिएलको के छ अवस्था अहिलेको। एकेपिएल अहिलेको रेटमा यहाँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै अघि नको एएचपिसी जस्तै हालत छ। एउटा सोलिड ट्रेन्ड लाइनको अन्डरमै छ, अर्थात् बुलिसको सङ्केत अझै छैन। तथापि एउटा महत्त्वपूर्ण कुरा 150मा पुराका पुरा सपोर्ट बनाएको छ। 150लाई धेरै पटक टेस्ट गर्यो तैपनि बजारले यसलाई तोड्न सकेका छैन। अब तपाईँले ट्रेन्डलाई फलो गर्ने, यदि अप्पर ब्रेकआउट सँगसँगै कित्ता थपेर अघिल्लो लसलाई कभर गर्नेतिर तपाईँ ध्यान दिन सक्नुहुन्छ है। मोनिटरी पोलिसी साउनको फर्स्ट विकमा आउँछ कि भाद्रको फर्स्ट विकमा आउँछ भनेर सोध्नु भएको छ। भाद्रको फर्स्ट विक नै लाग्ला, अलिकति ढिलो पनि आउन सक्छ। हुन त साउनदेखि नै लागू हुने गरी आउँछ र यो पटक चाहिँ सबैले अब फ्लेक्जिबल नै आउँछ भन्ने चाहिँ अनुमान गरेको छ दुईटा तरिकाले, किनकि अब कठिन परिस्थितिमा लगाएको नियम अब परिवर्तन गर्नुपर्छ भनेर पनि आवाज उठ्या छ पहिलो कुरो हैन। अनि त्यसपछि अर्को कुरो चाहिँ अब अन्तिम मौद्रिक नीति हो नि त गभर्नर साहबको, त्यो हिसाबले चाहिँ अब जाने बेलामा आफूले अड्काएको चाहिँ फुकाएर जानुहुन्छ कि भन्ने चाहिँ अनुमान गरिएको छ, त्यही नै हो है। पिसिबिएल र एडिबिएललाई मर्ज गर्दा कुनमा गरौँ भनेर सोध्नु भएको छ। अब उस्तै उस्तै स्टक्स हो, तर पी रेसियो, इपिएस, उसको डिभिडेन्ड हिस्ट्री हेर्दा चाहिँ अहिले पिसिबिएल फन्डामेन्टल्ली मोर साउन्ड छ है। अनि सिङ्गटी हाइड्रोको बारेमा सोध्नु भएको छ, एसएचइएलको बारेमा। सिङ्गटी हाइड्रोको अहिले 161 छ प्राइस, एकदम चरम बियरिस लागिराखेका कम्पनी हो। अहिले चाहिँ चरम बियरिसलाई पनि एउटा बटम 147मा लगाइसकेको, अनि अहिले तत्काललाई सानो अपस्विङलाई पनि रिटेस्ट गर्न तल आएको। अब अहिलेलाई चाहिँ हतार गरेर किन्नु परेन, कमसेकम यो अपरतिरको ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ तपाईँले किन्नुभयो भने कमसेकम अहिलेको लागि धेरै होइन, 250सम्मको टार्गेट राखेर चाहिँ तपाईँ होल्ड गर्न चाहिँ सक्नुहुन्छ है। ल अब लेखनाथ बस्यालजीले नै अरू प्रश्नहरू पनि सोध्नु भएको छ। उहाँ नर्मल्ली चाहिँ कसैले सेयर बजारलाई जुवा हो भन्छन्, कसैले होइन भन्छन्, कसैले समुद्र हो भन्छन्, कसैले के भन्छन् भन्ने कुरा। अब यो धेरै जस्तो यो प्रश्नको उत्तर माथि पनि मैले दिइसकेँ। आफआफ्नो इच्छा अनुसार बुझ्ने हो, त्यो सही पनि हो त्यो कुरा। अनि रमेश काफ्लेजीले चाहिँ एकेपिएलको मैले त्यो अघि नै पढ्न पनि अलिकति मिस्टेक गरेँ, हजुरले पनि त्यहाँ अलि अस्पष्ट गरेर लेख्नु भएको थियो। मैले स्ट्राटेजी भनिहालेँ होइन। अब बाँकी बाढी पीडित भएको कुरा त अब इन्सुरेन्स गरेको छ भने कभर गरिहाल्छ। बिएफसीको टेक्निकल एनालिसिस के छ गुरु, बाई सेल अर होल्ड के गर्ने, डब्लुएसिसी 464 छ भनेर सोध्नु भएको छ। टेक्निकल अवस्था बिएफसीको फाइनेन्स हो, अहिलेको बजारको लिडर पनि हो फाइनेन्स। नेप्सेलाई साइडवेजमा राख्न चाहिँ फाइनेन्सले एकदमै धेरै राम्रो भूमिका पनि खेलेको छ। एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन यहाँबाट ब्रेकआउट गरिसकेपछि चाहिँ यसले अहिले मोमेन्टम दिइराखेको छ, यो यहाँलाई पनि अवगत छ होइन। एउटा फलिङ वेजलाई चाहिँ अप्पर ब्रेकआउट दिएको छ। अब अहिले चाहिँ फेरि के छ, केही डाइभर्जेन्स देख्न सकिन्छ एकुमुलेसन डिस्ट्रिब्युसनमा होइन। मोमेन्टम छ, राम्रै छ होइन। अहिले किनेर सर्ट टर्मकै लागि अघि नै भने जस्तै हरियोमा किनेर हरियोमै बेच्ने स्टक हो क्या यो चाहिँ, प्योर सर्ट टर्म ट्रेडको कुरा हो क्या यो चाहिँ है। अब अहिलेको लागि तत्काल चाहिँ जुन स्टकको आरएसआईमा डाइभर्जेन्स देखिन्छ 70मा, अब अहिले तत्कालको लागि हामीले एउटा सामान्य रिटेस्ट कुर्दै ठिक हुन्छ भन्छु म चाहिँ। त्यो फेरि त्यो सामान्य रिटेस्ट भनेको कतिसम्म हुनसक्छ भन्ने कुराको चाहिँ खास अब एकदमै सर्ट एङ्गल हो भने हुनसक्छ 432सम्म यदि झऱ्यो भने ठिकै होला। अहिले 444 छ, अहिले पनि त्यस्तो हाई प्राइस छैन, तर अब किन्दाखेरि केही सानो करेक्सनको मुखमा चाहिँ पर्न पनि सकिन्छ भन्ने मेरो अनुमान छ। एसजिआइसी अब कतिमा बाई गर्दा होला भनेर सोध्नु भएको छ। एसजिआइसीको बाइङ जोन हेर्नु पर्यो होइन, एकचोटि हेरौँ बाइङ जोन एसजिआइसीको। अबको बाइङ जोन मेरो विचारमा अघिल्लो रेसिस्टेन्स ब्रेक पछि मात्रै किन्दा ठिक हुन्छ। 3 पटकसम्म यो टपलाई ब्रेक गरेको छ, एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ, ब्रेकआउट चाहिँ माथितिरै हुने चान्सेस छ। तैपनि प्राइसले तलतिर ब्रेकआउट दिने हो कि न, अहिले पर्ख हेर जाउको रणनीति अपनाउनु होला। अब कि सस्तोमा परियो कि महँगोमा परियो, यो रिस्क लिनै पर्छ। कि त 570को ब्रेकआउट होस् कि त तल 536को ब्रेकआउट होस् तलतिर है, त्यसरी चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो। गुरु प्रोग्रेसिभ फाइनेन्स कस्तो कम्पनी हो अनि बाईको लागि कस्तो छ भनेर सोध्नु भएको छ। एकदमै स्विङ ट्रेड मैत्री स्टक हो हैन प्रोग्रेसिभ फाइनेन्स। बजारमा अघि न बिएफसीको जस्तो एनालिसिस हो, यसको पनि त्यस्तै हो। स्लो तरिकाले बुलिस आइराखेको अवस्था छ है। बजारमा बाइङ र सेलिङ अपर्च्युनिटीहरू इनफ छन् अनि यो प्राइसको जुन ट्रेन्ड छ कन्फ्युजिङ खालको छ, नाइदर बुलिस नर बियरिस भने जस्तो हैन। अहिले बुलिस भनौँ बजारको अघिल्लो हाई तोड्या छैन, बियरिस भनौँ लोबाट केही माथि छ, ठ्याक्क बिचमा छ कि अहिले। यस्तो अवस्थामा अहिले किनेर तपाईँले लगभग 554सम्मको टार्गेट चाहिँ तपाईँले राख्न चाहिँ सक्नुहुन्छ है। ल Sir, open ended mutual fund कसरी सेल गर्ने भन्नुभएको छ, अहिले विदेशमा छु भन्नुभएको छ। तपाईँले आफ्नो त्यो open ended mutual fund manage गर्ने जुन ब्याङ्क होला त्यस हैन, ब्याङ्कको सब्सिडरी कम्पनी होला, त्यो ब्याङ्कमा सम्पर्क गरेर तपाईँले सायद बिक्री अर्डर राख्ने उनीहरूको केही प्लेटफर्म अनलाइनमा पनि हुनसक्छ, फोनबाट पनि हुनसक्छ। त्यो चाहिँ सम्बन्धित उसले नै सोध्नुपर्छ। अब तपाईँले ठ्याक्कै यहाँ नामै लेख्नु भएको भए म केही जवाब दिन सक्थेँ होला होइन। अब अर्को कमेन्ट छ, मैले एनआइसी एसिया 550मा किनेको थिएँ, 5-7 वर्ष होल्ड गर्छु भनेर अहिले घटेर गएको छ, 5-7 वर्ष त्यत्तिकै छोडिदिँदा के होला? अब 5-7 वर्षको कुरा होइन, 2 वर्षमा एउटा चरम बुल आयो, मन्थली टाइम फ्रेममै ओभरबट भयो भने के गर्नुहुन्छ? 5-6 वर्ष कुर्नुहुन्छ त? कुर्नुहुन्न नि। त्यही भएर 5-7 वर्ष रट्टा मार्नुभन्दा अहिलेलाई आगामी बुलसम्म त्यो भनेको कति प्राइस हुन्छ त्यो भोलिका त्यतिखेरै थाहा हुन्छ, अहिले पनि त्यो पनि थाहा हुँदैन। बुलिस कहिले आउँछ कहिले टुङ्गिन्छ त्यो थाहा नभए पनि आएको कुरा र टुङ्गिएको कुरा त टेक्निकल्ली मन्थली टाइम फ्रेममा थाहा हुन्छ नि त। हो, त्यो बेलामा तपाईँले डिसिजन लिने हो है। मेरो विचारमा अहिले त एटलिस्ट तपाईँले छोडिदिनै पर्छ, तर 5-7 वर्ष हुन्छ कि 1-2 वर्ष हुन्छ त्यो चाहिँ प्राइसले भविष्यमा नै बताउँछ। म पनि यहीँ हुन्छु, तपाईँहरू पनि यहीँ हुनुहुन्छ। टेक्निकल एनालिसिस गर्दै भन्नुहुन्छ भने म गरिदिन्छु, बाँकी बाई सेलको स्ट्राटेजीमा मेरो केही पनि भन्नु छैन है। अर्को एमएनबिबिएल, जिबिबिएल, साइन र सुङ्गा कुन ब्याङ्क किन्दा ठिक होला? ओके, उस्तै उस्तै भन्नुभयो, तर साइन चाहिँ अलिकति बढी नै ओभरबट भइसकेको छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो भएको हुनाले अरू दुईटालाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने हो कि। अनि अहिले भोलाटिलिटी डेभलपमेन्ट ब्याङ्कमा छैन, एकदम साधारण तरिकाको छ। त्यो साधारण तरिकाको चाहिँ समग्र नेप्सेको पनि प्रतिबिम्ब हो जस्तो लाग्छ मलाई।
मैले प्राय अहिलेको डेभलपमेन्ट ब्याङ्कको जस्तो तरिकाको बुल छ नि, हो त्यस्तै नेप्सेमा पनि आउला कि होइन। हामीले धितोपत्र बोर्डको प्रमुख अब खै त कहिलेसम्म पाउने, यी आज भोलि कहिले इन्टरभ्यू थियो भने क्यारे 3 जनाबाट बहिष्कार भएको भन्ने सुनेको थिएँ मैले। अब के खिचडी पाकिरहेछ भित्र I do not know. ल बुधबार पाउँछ भाइ भन्ने कुरो आयो, दाइलाई इन्फर्मेसनको लागि धन्यवाद। एसएफसिएल होल्ड कि सेल भनेर सोध्नु भएको छ, एकचोटि हेरौँ है त। एसएफसिएल एउटा स्ट्रङ ब्रेकआउट चाहिँ भएको छ, अहिलेको लागि होल्ड है, अहिलेको लागि होल्ड भन्छ। तर एउटा माथिबाट एउटा बुल क्यान्डललाई काउन्टर दिने बियर क्यान्डल पनि बन्या छ, त्यो भएको हुनाले रिस्क लिनै पर्छ। बेच्नुभयो भने अहिले चाहिँ बेच्छु, 545को ब्रेकआउट सँगसँगै किन्छु भनेर, होइन यो ग्याप फिल गर्न 395सम्म आउन सक्छ, त्योसम्म होल्ड गर्छु भनेर कि त होल्ड गर्नुपर्छ। एउटा आफ्नो करिडोर छुट्याएर मैले बेचेँ भने यहाँ गएर किन्छु, किनेँ भने यहाँ गएर बेच्छु भनेर हामीले स्ट्राटेजी बनाउँदा ठिक हुन्छ है। ओके, ट्राभल डेस्क लुम्बिनी नेपालबाट कमेन्ट आएको छ, 1718मा कारोबार भइराखेको अर्को कारोबार 1622मा आयो, यो कसरी हुन्छ? यो हुन्छ नि, एउटा कारोबारमा 2% डाउन हुने हो, एउटा कारोबारमा 2% डाउन, अर्को कारोबारमा 2% डाउन भइ त हाल्यो। अनि 2% कारोबार भएको मिली सेकेन्डमा हुन्छ, तपाईँले त्यहाँ नोटिस गर्नै सक्नुहुन्न नि। अनि अर्को एमकेटी फिचरको प्रयोगले एउटै ट्रेडबाट पनि फ्याट्टै घटाउन पनि सकिन्छ होइन, त्यस्तो हुन्छ। सिवासिएल र भगवती हाइड्रोको एनालिसिस डिपलीमा, ओके डिप त अब सकिँदैन, मलाई भगवतीको चाहिँ गर्न मन लाग्यो, किनकि भगवती हाइड्रो पावर पछिल्लो समय एकदम चलेको स्टक है, ट्रेन्ड लाइनको ब्रेकआउट छ, मेरो साइडबाट यो चाहिँ सेल सेटअप हो। अहिले आरएसआई 91 पुगेर यदि झर्न थाल्छ भने त्यो बेलामा मेरो साइडबाट सेल सेटअप नै हुन्छ। भएको प्रफिट बुक, भएको लस कभरलाई चाहिँ बुक गर्दै राम्रो हुन्छ है। हाथ वे होल्ड अर सेल्ड, एकचोटि हेरौँ टेक्निकल्ली। अब अघिल्लो रेसिस्टेन्समा ठ्याक्कै रेसिस्टेन्स बनाएको छ, सपोर्ट साइडवेजमा छ। सर्ट टर्मको कुरा गर्ने हो भने अब अहिलेको लागि मासले बेचिरहेछ। अब सर्ट टर्मको कुरा गर्ने हो भने फेरि सर्ट टर्मको कुरा गर्ने हो भने बेच्न थालेको छ। फेरि लङ टर्मको कुरा गर्ने हो भने पनि फेरि यो फेरि फन्डामेन्टल्ली चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा यो 900 होइन 1800को स्टक हो भन्ने बुझ्नु पर्यो, किनकि फेस भ्यालु 50 हो यसको होइन। फन्डामेन्टल्ली अहिले लगानी गरेर त्यस्तो धेरै तपाईँले राम्रो लाभांश पाउने यताउताको कुरा त्यस्तो खालको स्टक्स होइन, तर भर्खरै आइपिओ आएको कम्पनी हो, थोरै पब्लिक किता मात्रै ट्रेडिङमा छ, प्रमोटर जति सबैको लक छ, त्यो हिसाबले चाहिँ जब बजार 815तिर आउँछ तब तपाईँले किन्नुपर्ने हुन्छ र सर्ट स्विङ अथवा ब्रेकआउट कुर्नुपर्ने हुन्छ है। सो बाइङ गर्न चाहिँ केही वेट गर्नु पर्ला जस्तो देखियो है। ल सर्ट टर्म टु मिड टर्मको लागि कुन स्टक कुन सेक्टर लिँदा ठिक होला? मेरो विचारमा त सर्ट टर्मको लागि बजारको लिडरै लिँदा ठिक होला। अहिले बजारको लिडर के हो? ट्रेडिङ सेक्टर हो, हाइड्रो पावर हो, फाइनेन्स हो है। पिसिबिएल 200 भन्दा तल उठाउँदा ठिक कि एनबिएल 205? उस्तै उस्तै हो, त्यस्तो फरक छैन। एनबिएल अलिकति लामो समयदेखि राम्रो कम्पनी हो, अन्डर भ्यालु कम्पनी हो, पिसिबिएल पनि अन्डर भ्यालु हो। अब यो दुईटा बिचमा चाहिँ एउटा चुज गर्दा अर्को, अर्को चुज गर्दा अर्कोमा धेरै ग्याप हुने भए त म तपाईँलाई एनालिसिस गरेरै देखाइदिन्थेँ होइन। अर्को कमेन्ट छ, अग्राधिकार सेयर भनेको के हो, यो कसले पाउँछ, राइट सेयर जस्तो हो कि फरक हो? यो राइटभन्दा फरक कुरा हो, राइट सम्बन्धित उसले मात्रै भर्न पाउँछ। अग्राधिकार सेयर स्पेसिफिक उनीहरूले टार्गेटै गरेर विभिन्न संस्थाहरूलाई विभिन्न ठुला ठुला अब व्यक्तिहरूलाई मात्रै बेच्छन् अग्राधिकार सेयर। जनरल पब्लिकमा भन्दा पनि त्यो अलिकति त्यसको टार्गेटेड सर्कल लिमिटेड हुन्छ। अग्राधिकार सेयर भने चाहिँ के त फेरि भन्दा नामै अग्राधिकार, अगाडि नै अधिकार कायम रहने सेयर। त्यो भने के भन्दा जनरल पब्लिकलाई लाभांश घोषणा हुनु अगाडि नै घोषणा हुने के लाभांश, त्यस्तो खालको सेयर जस्तै एभरेस्ट ब्याङ्कको थियो, अहिले पब्लिकमा कन्भर्ट भइसक्यो धेरै जस्तो। कृषि विकासको अझै पनि छ, नबिलले पनि घोषणा गर्ने तयारीमा छ भन्ने न्युज आएको थियो हैन। त्यस्तो। कमल देवकोटाजीले चाहिँ मकरको डब्लुएसएससी 390 छ, बट अहिलेको हाइड्रोको स्विङमा पनि खासै बढ्न सकेन, किन होला भनेर सोध्नु भएको छ। अब हेर्नु, त्यो कुराको धेरै कुराको जवाफै हुन्न कि। अब त्यो कस्तो हुन्छ भन्दाखेरि डिमान्ड र सप्लाईलाई प्रभावित पार्ने फन्डामेन्टल मात्रै होइन, अरू धेरै कुरा हुन्छन्। टेक्निकल्ली तपाईँले जवाफ माग्नु भएको हो भने बढ्न किन सकेन त सप्लाई भयो धेरै, डिमान्ड थोरै भयो। तपाईँले भने जस्तै बढ्न नसक्या पनि होइन, पहिल्यै बढ्या भएर यो अलिकति पज भएको जस्तो रहेछ होइन। त्यो भएको हुनाले तपाईँले भनेको तपाईँको बाइङ चाहिँ अलिक माथि जस्तो लाग्यो, नत्र टेक्निकल्ली चाहिँ अब करेक्सन आयो, करेक्सन चाहिँ 347सम्म मात्रै आयो, त यो त राम्रो कुरा हो नि, यतिको लागि त तपाईँले राम्रै मान्नु पर्यो नि होइन र। मान्डुको सेल टार्गेट कति हो भनेर सोध्नु भएको छ। मान्डुको सेल टार्गेट भनेको जहिलेसम्म बियरी सेटअप बन्दैन, ठुलो गिरावटको सेटअप बन्दैन तब हो। अहिलेसम्म higher high higher low higher high higher low higher high higher low, फेरि हायर हाई बन्ने तयारीमा छ। यदि बजारले 1020 भन्दा मुनिबाटै सप्लाई दिएर यदि 800-900 को रेन्जमा पुनः तल आयो भने चाहिँ त्यति बेला चाहिँ फेरि सेल सेटअप हो, फेरि त्यति बेला चाहिँ हामीले सेल गर्ने हो है। त्यस्तो कुरा चाहिँ। शोधानान्तर स्थिति भनेको के हो भनेर किशोर थापाजीले सोध्नु भएको छ। अङ्ग्रेजीमा ब्यालेन्स अफ पेमेन्ट भन्छ। फरेक्स डलर सञ्चित त सुन्नु भएको होला। हामीले कुनै पनि सामान इम्पोर्ट गर्दा डलरमा तिर्नुपर्छ र देशमा डलर भित्रिन्छ, हामीले श्रम बेचेर भित्र्याउँछौँ, हामीले विभिन्न वस्तु तथा सामग्री बेचेर पनि भित्र्याउँछौँ। कहिलेकाहीँ मैले यहाँ युट्युबमा विभिन्न यो के अरे इन्टरनेट अनि त्यसपछि अरू सर्भिसहरूबाट पनि डलर चाहिँ इन्फ्लो भइरहेको हुन्छ होइन। त्यो दुईटा बिचको ग्याप कति छ त? डलर हामीले कति भित्र्यायौँ र डलर कति हामीले बाहिर पठायौँ, त्यो बिचको ग्याप भनेको चाहिँ शोधानान्तर स्थिति हो है। अघिल्लो बुलमा हाइड्रो बढे जस्तै यो पटक ब्याङ्क बढ्ला कि के छ भनेर फर नेपालबाट कमेन्ट आएको छ। मेरो विचारमा ब्याङ्कको विकल्प देखिएन। हामीले हाइड्रोमा पनि बुलको ट्राई देख्यौँ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको देख्यौँ, इन्सुरेन्सको देख्यौँ, हामीले अब के को देखेनौँ त, होटेलको देख्यौँ, मात्र कमर्सियलको देखेनौँ। त्यही भएर 2200 कटेन। त 2200 कटाउने क्षमता भएको एकमात्र सेक्टर भनेको ब्याङ्क देखियो। अनि अर्को पनि लजिक के त भन्दा जुन बियरिसमा चरम हेलामा परेको छ त्यसैले बुललाई लिड गरेको रेकर्ड छ। एकचोटि 2020मा फर्किनुहोस् त, हाइड्रोको हालत के थियो? 48 रुपियाँ 50 रुपियाँ फालाफाल। कसैले सोचेको थियो ल 48 रुपियाँमा किनेको स्टक 60 रुपियाँमा पुग्यो, ओ my God, एक हप्तामा 20% प्रफिट भयो भनेर बेचेको, त्यो 60 रुपियाँमा बेचेको चिज 600 पुग्यो, 10 टाइम्स बढ्यो होइन। त्यही भएर बजारमा प्रिडिक्सन चाहिँ कसैले नगरे हुन्छ, तर बजारको ग्रेजुअल जुन मोमेन्टम हुन्छ त्यो टेक्निकलमा यदि रेसिस्टेन्सहरू ब्रेक गर्दै गर्दै गएको देखियो भने त्यो चाहिँ हुन्छ। त्यो हिसाबले त अहिले कमर्सियल ब्याङ्क सबैले हेला गरेका छन् भनेपछि कमर्सियल ब्याङ्कमै त्यो क्षमता पो छ कि आकलन चाहिँ गर्न सकिन्छ है। सुमन खरेलजीले सोध्नु भएको छ, I purchase Shine 2 weeks back at 406 HRL, होल्डिङ क्यापासिटी 6-7 महिना, please give your advice, should I hold it or sell it? अहिलेको मेरो साइडबाट त होल्ड नै हो, किनभने मान्छे हामीले भन्छौँ नि धैर्यता गर्नुपर्छ, धैर्यता गर्नुपर्छ, धैर्यता गर्नुपर्छ। धैर्यता गर्ने सही समय यो हो कि चरम बुलिसमा मन्थली टाइम फ्रेममै बियरिसको सङ्केत आएपछि त बेचेर धैर्यता गर्ने हो नि त। बेचेर धैर्यता गर्ने, बेचेर धैर्यता गर्ने पनि बेला आउँछ र किनेर धैर्यता गर्ने पनि बेला आउँछ। र अहिलेको मेरो बुझाइ भनेको किनेर धैर्यता गर्ने बेला हो है। सर, यो नयाँ अर्थमन्त्रीज्यू आफ्नो कार्यकालमा नेप्से अध्यक्षको नियुक्ति गर्नुहुन्छ कि त्यस्तै चल्छ? सेयरको लगानीकर्ता जति उहाँ विश्वास गरेका थियो त्यति नै धोकेबाज हुनुभयो भनेर लेख्नु भएको छ। अनि योभन्दा त विष्णु पौडेल राम्रो हुन् भनेर भन्नुभएको छ। अब एउटा अध्यक्ष नियुक्ति गर्न लफडै भइरहेछ यहाँ, अरू केही होइन, नियम कानुन यताउतामा केही समस्या होइन। कुन पार्टीको पर्छ, पार्टीको परेर मात्रै हुँदैन। अब बाहिर हल्ला भए अनुसार है, अब धेरै चलखेल हुन्छ भन्छन्, अब त्यो अहिले भन्छन्। अब हामीले पनि नेपाल हो, सुशासनमा अलिकति कमजोर भएको मुलुक हो, केही चलखेलै हुँदैन, 100% फेयर योग्यतामा आधारित हुन्छ भनौँ भने यत्रो ढिलो यत्रो भित्री चलखेल किन भइरहेछ लाग्छ नि हाम्रो मनमा पनि, होइन? त्यो भएको हुनाले त्यो हाम्रो विडम्बना हो। हेर्नु अब कसलाई के भन्ने हामीले। अर्थमन्त्रीज्यूले को पनि केही भेस्टेड इन्ट्रेस्टहरू यहाँभित्र छ होला, त्यही भएर त उहाँले ठाडो निर्देशन दिन सकिरहनु भएको छैन होला, होइन? एडी र ओबिबीमा के फरक छ? स्टकमा एडी माथि गइसकेको छ, ओबिबी तल खसेको देखाउँछ, अनि कुनै स्टकमा ओबिबी माथितिर एडी तल खसेको देखाउँछ। समग्रमा यसको के अर्थ लाग्छ भन्नुभएको छ। दुईटै भोल्युम बेस्ड इन्डिकेटर हुन्, तर यिनीहरूको क्यालकुलेसन मेथड फरक छ है। क्यालकुलेसन मेथड अलिकति फरक हुने हुनाले यिनीहरूको यात्रा कहिलेकाहीँ अपोजिट पनि हुन्छ। तर यिनीहरू दुईटा बिचमा जस्तै मैले यहाँ एउटा एडी लाइन देखाएको छु र अर्को चाहिँ ओबिबी देखाएको छु। यो दुईटामा दुईटै प्यारलल तरिकाले गयो, प्राइस पनि माथि, एडी पनि माथि र ओबिबी पनि माथि, यो त स्ट्रङ बुलिस भइहाल्यो। अब यहाँ हेर्नुहोस्, तपाईँले भनेको कुरा एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ हाइयर हाई नै छ, प्राइसमा कन्भर्जेन्स देखिन्छ, तर ओबिबीमा चाहिँ डाइभर्जेन्स देखिसकेको छ। अब कुनलाई विश्वास गर्ने? तपाईँले भन्न खोजेको कुरा यही होला। अब हेर्नुहोस्, यो दुइटैको आफ्नो आफ्नो कमजोरी छ, आफ्नो आफ्नो एउटा विशेषता छ। एकुमुलेसन डिस्ट्रिब्युसनको हामीले बुझ्न पर्ने कुरा, यसको एक्सेल फाइल पनि पाउँछ, तपाईँले टेम्प्लेटबाट अध्ययन गरेर हेर्न पनि सक्नुहुन्छ, होइन? प्राइसमा यिनीहरू डाइभर्जेन्स भयो भने चाहिँ बजार तलतिर आउन सक्छ भन्ने कुरा, होइन? अब प्राइसले हाइयर हाई बनाएको छैन, एकुमुलेसन डिस्ट्रिब्युसनले हाइयर हाई बनाएको छ। यसलाई के भनिन्छ त भन्दा यता प्राइस तलतिर गएको छ, यसले हाइयर हाई बनाएको छ, हामीले हिडन डाइभर्जेन्स भन्छ। अब फेरि प्रष्ट डाइभर्जेन्स चाहिँ ओबिबीमा देखिन्छ। त्यही भएर तपाईँले भनेको कुरा एउटामा डाइभर्जेन्स देखिन्छ, एउटामा हिडन डाइभर्जेन्स देखिन्छ क्या। हिडन र प्रष्ट त्यो नर्मल डाइभर्जेन्स क्लासिकल भन्छ, नर्मल भन्दैन, क्लासिकल डाइभर्जेन्स र हिडन डाइभर्जेन्स बिचमा चाहिँ अब एउटै अर्थ लाग्छ भनौँ न, होइन? प्राइसमा लोवर लो बनाएको छ, प्राइसलाई पत्याउनु पर्यो, इन्डिकेटरमा लोवर लो बनाएको छ, इन्डिकेटरलाई पत्याउनु पर्यो, होइन? त्यसरी बुझ्नु पर्यो। र डाइभर्जेन्स त आखिर डाइभर्जेन्स हो, क्यालकुलेसन मेथड अलिकति फरक पर्यो भने केही फरक पर्दैन। बुल आयो भने के के कुराहरू हुनुपर्छ खास भन्नुभएको छ। पहिला सुरुमा त भोल्युम एभरेजभन्दा राम्रो आउनुपर्छ, अनि बजार बढ्ने घट्ने भन्दा बढ्नेको दिन बढ्नेको स्टकको सङ्ख्या बढी हुनुपर्छ। ब्याङ्कमा जाने बित्तिकै लोन लिन आएको है हजुर म त भन्ने बित्तिकै तपाईँलाई अलिकति स्वागत सत्कार त्यहाँ चाहिँ ल लाल पूर्जा ल्याउनुहोस्, इन्कम सोर्सको डकुमेन्ट ल्याउनुहोस् भन्ने जवाफ तत्काल पाउनुपर्छ।
बुलाको सङ्केत यही नै हो, ब्याजदर घट्या हुनुपर्छ, बजारमा लिक्विडिटी हुनुपर्छ, बुलका सङ्केत यिनीहरू नै हुन् बाहिरतिर। एसजिआई एनएमएलबिबिएलको टार्गेट भन्नुभएको छ। एनएमएलबिबिएल ओके, नेरुडेको सोध्नु भएको रहेछ। अब टार्गेट कति गर्ने त? अहिले तत्कालमा त टार्गेट गर्न पनि बजार अलिकति नबढिकन टार्गेटको कुरा गर्ने बेला भएको छैन। हेर्नु, अब टार्गेट त अबको खरिदमा त अल टाइम हाई नै हो, 795 800को हाराहारीमा, तर लघुवित्त भएको हुनाले यो चरम बियरिस भएर हो, नत्र 1000सम्मको टार्गेट तत्काललाई राख्न सकिन्छ। समता घरेलुको एनालिसिस गरिदिनु, बाहिर सेल भन्नुभएको छ। समता घरेलु टेक्निकल्ली अहिले चाहिँ केही घट्न सक्ने क्यान्डल बनेको छ, किनकि बजारले हायर हाई नबनाइकन एउटा राम्रो दुईटा धागावाला क्यान्डल बनायो। यो गिरावट भएर कति 967सम्म झऱ्यो भने पनि अस्वाभाविक होइन। अनि त्यसपछि एक राम्रै तरिकाको एडी लाइनमा डाइभर्जेन्स देखिन्छ, वेट गर्नु होला है, किन्नको लागि वेट। अब यदि यो धागावाला क्यान्डल यदि भ्यालिड भएको खण्डमा, सुन्नुहोस् है, यो धागावाला क्यान्डल यदि भ्यालिड भएको खण्डमा चाहिँ तपाईँले सेलिङलाई अलिकति सेलिङबारे सोच्दा पनि गलत चाहिँ हुँदैन है त। ल अब अरू केही कमेन्टहरू हेर्दैछु म क्रमशः। मिड टर्मलाई एनआइसी एसिया कस्तो हुन्छ भनेर जानु राई अफिसियलबाट कमेन्ट आएको छ। अब परिस्थिति यथावत रहेमा है, एनआइसी एसियाले जुन एउटा ब्याड न्युजहरू आएको थियो, एनआइसी एसिया यस्तो हुन्छ उस्तो हुन्छ, यसले डिभिडेन्ड पनि दिन सक्दैन अहिलेलाई। म मिड टर्मलाई चाहिँ स्योर छुइनँ, तर लङ टर्मको लागि र सर्ट टर्मको लागि ठिक छ, किनकि यसको जति पनि ब्याड न्युजका कुराहरू छ त्यो प्राइसमा डिस्काउन्ट भइसकेको छ कि प्राइसमा डिस्काउन्ट भइसकेको छ। त्यो प्राइसमा डिस्काउन्ट भनेको के हो? त्यो प्राइसमा डिस्काउन्ट भनेको चाहिँ हामीले चाहिँ प्राइसमा डिस्काउन्ट भनेको चाहिँ कसरी बुझ्नु पर्यो भन्दा उसले डिभिडेन्ड दिन सक्दैन तब त यति धेरै झर्या होला त नि, नत्र त किन झरो होला र। भनेपछि त डिभिडेन्ड दिन नसक्ने कुरा प्राइसमा आइसकेको छ क्या। त्यो भएर खास बाइङको लागि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ। तैपनि घटुन्जेल किन हतार गर्नु, अलिकति मोमेन्टम नआइकन किन हतार गर्नु भन्नुभयो भने त्यो पनि अब ठिकै हो भनौँ। भगवती हाइड्रो पावर भोलि के होला, अप जान्छ कि माथि होला भनेर 5 दिन अगाडिको कमेन्ट रहेछ। अब भगवती हाइड्रो पावर माथि गइकन तल झर्न थालिसक्यो है। अघि नै पनि मैले एनालिसिस गरिहालेँ। केबिएलको टार्गेट, अब अहिले टार्गेटको कुरा गर्ने बेला भएको छैन। केबिएलको टार्गेट अघिल्लो बुलको रेट हो, अघिल्लो बुलको रेटमा पुग्ला नपुग्ला अहिलेको लागि टार्गेटको कुरा गर्ने बेला भएको छैन। केही न केही बढ्नु पर्यो, एउटा डब्लु आकार त देखिनु पर्यो। पहिला सुरुमा यो lower low lower high lower low lower हाईको श्रृङ्खला टुटोस् न, तब न कुरा गरौँला है। नेप्सेमा हाइली एकुमुलेट सेक्टर र स्टक्स कुन देखिन्छ भनेर सोध्नु भएको छ। म तपाईँलाई फ्लोरसिट एनालिसिसबाट टप एकुमुलेटेड स्टक्सहरू भनिदिन्छु है त। फ्लोरसिटमा गएँ र ब्रोकरको पिकहरू हेरौँ है त। ल सबैले 58लाई अब टप ब्रोकर टप ब्रोकर भन्छन्। अब 58बाट के के एकुमुलेट भएको छ हेरौँ न त। ल पछिल्लो हप्ताकै रेकर्ड हेरौँ। ल टप बाई एनआरएनमा भएको देखिन्छ ठुला ब्रोकरबाट, जिआइएलबी, सिएचडिसी होइन। अब 45बाट के देखिन्छ, को देखिन्छ? 45 नम्बर ब्रोकरको त्यही डेटमा माउन्टेन इनर्जी किन देखिन्छ उसले चाहिँ। अब नेपालमा टप ब्रोकर भनेर कसलाई आधार मान्ने त? फेरि टप ब्रोकर भनेको बढी कारोबार गर्ने त हो नि। 58 नम्बर, 41 नम्बर, 34 नम्बर होइन। ल 41बाट हेरौँ के रहेछ। यो विगत 15 दिन 20 दिनको रेकर्ड हो है। एनएफएस उसले एकुमुलेट गरेको छ। यिनीहरू नै हो लिस्ट है। ब्याङ्कहरूले त डुबायो त सर भन्नुभएको छ। अब डुबाउँछ पनि, अब रेस्क्यु पनि गर्ला। अस्ति 2-3 दिन त केही लस कभर पनि गरायो, तर त्यही हो, ब्याङ्कमा अलिकति स्लो नै ग्रोथ आउँछ। तर अघि नै मैले भने जस्तै अब ब्याङ्क नबढिकन 2200 तोड्नु चाहिँ फलामको चिउरा चपाए सरह नै भयो है। एनएमबिबिएल बाई रेन्ज भनेर सोध्नु भएको छ। एमएनबिबिएल फेरि हेरौँ, buy range, buy range, buy range। अहिलेको लागि बाई रेन्ज भनेको चाहिँ एउटा अहिलेकै एरिया हो। यही रेट महत्त्वपूर्ण एउटा रेस सपोर्टमा चाहिँ अड्केको छ बजार। तपाईँले 336देखि 48को बिचमा एउटा बाई रेन्ज छ। एचआइडिसिएलको बियरिस फलिङ वेज प्याटर्न सकिएर बुलिस प्याटर्न भएको हो त भनेर सोध्नु भएको छ। एचआइडिसिएलमा है फलिङ वेजको अप्पर ब्रेकआउट हुनु पर्यो होइन तपाईँले भनेअनुसार। त्यो हो होइन, तथापि बजारमा अब इभन अहिले हायर हाई त एकचोटि बन्यो, अहिले चाहिँ अहिलेको प्याटर्नलाई चाहिँ हो फलिङ वेजको अप्पर ब्रेकआउट भएको हो, तर अहिलेको यो प्याटर्नलाई चाहिँ सिमेट्रिकल प्याटर्न भन्छ। यस्तो अवस्थामा के गर्ने? जता ट्रेड हुन्छ त्यतै ट्रेड गर्ने, के अरे जता ब्रेकआउट हुन्छ त्यतै ट्रेड गर्ने। माथितिर ब्रेकआउट भयो किन्ने, तलतिर ब्रेकआउट भयो के गर्ने? बेच्ने। त्यसरी तपाईँले कुरो बुझ्नु पर्यो। फ्लोरसिटको मन्थली एनालिसिस कसरी गर्ने, जिबिएलबिएसको गरिदिनु न भन्नुभएको छ। अब यो फ्री भर्सनमा कहाँ कहाँ छ थाहा भएन होइन, अलिक गाह्रै छ भेट्न, तर म तपाईँलाई यहाँ देखाउँछु। जस्तै हामीले मन्थली हेर्नु पर्यो। मन्थलीमा चाहिँ तपाईँले ग्रामीण विकास हेर्नु पर्यो होइन। अब ग्रामीण विकास हेर्दाखेरि चाहिँ यो कुन कुनबाट यसले चाहिँ एकुमुलेट गरेको कस्तो कस्तो देखिन्छ भनेर तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। जस्तै ग्रामीण विकासको पछिल्लो एक महिनाको सोध्नुभयो नि त तपाईँले, 17 तारिककै, ल 17, अहिलेको 17 भन्दा ग्रामीण विकासको अहिले 6 नम्बर ब्रोकरबाट ज्यादा किनिराखेको छ, 33बाट किनिराखेको छ, 84बाट किनिराखेको छ, अनि 35बाट, 94बाट, 21बाट चाहिँ सेलिङ भइरहेछ ज्यादा है। त्यस्तो छ अवस्था। प्राइभेट र गभर्मेन्टमा कुन ब्याङ्क राख्दा राम्रो हुन्छ भन्नुभएको छ। अलिकति मेरो विचारमा चाहिँ प्राइभेट ब्याङ्कहरू राख्दा ठिकै हुन्छ। एउटा सरकारी दुईवटा छ, नेपाल ब्याङ्क र एडिबिएल, त्यो मध्ये एउटा राख्दा हुन्छ। अनि बाँकी प्राइभेटमध्ये प्राइभेट पनि सस्तो मध्ये एउटा, महँगो मध्ये एउटा राख्दा हुन्छ।
जिएफएल बाई गरियो डुबिन्छ कि क्या हो भनिदिनुहोस् न भन्नुभएको छ। कुन रेटमा बाई गर्नुभएको हो? रिस्की स्टकहरू हो होइन फाइनेन्स भनेको चाहिँ। अब अहिले बुलिस लागेको कम्पनी हो। यदि 555को रेटतिर यदि किन्नु भयो हो भने अहिलेको लागि योभन्दा माथिको टार्गेट के कति टार्गेट राख्न सकिन्छ? अहिलेको लागि यहाँबाट यहाँसम्मको एउटा टार्गेट चाहिँ राख्न सकिन्छ कि 650सम्मको टार्गेट अहिलेको यो रेन्जमा किनेर 550तिर किनेर 650सम्मको रेन्जमा 100को टार्गेट राखेर किन्न चाहिँ सक्नुहुन्छ। ल हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। यदि यहाँहरू पनि आफ्नो कमेन्टको रिप्लाई मेरो तर्फबाट केही राय माग्न चाहनुहुन्छ भने यो 117औँ भिडियो हो, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 118औँ भिडियो यही भिडियोको तल कमेन्ट बक्समा लिएर आउँछु। धन्यवाद।